रवि लामिछानेले खोलेर राख्दैछ त, 5वटा खोलेर ल्याएको छ यिनीहरूसँग, टाउको जोड्नु गयो होइन। भोलि एमाले र काङ्ग्रेसले यो देश चलायो भने यिनीहरूको त खैरत छैन। आऊ न हामी जस्तो वीर, खै कहाँ छ सेक्युरिटी अध्यक्ष यसलाई छ? कहीँ दुईजना केटा बोकेर हिँडेको छ? 10चोटि मरेको मान्छे एकचोटि मर्छु भनेर हिँडेको मान्छे म। त्यस कारणले म भन्छु तपाईँहरूलाई, त्यस कारणले रवि लामिछानेले चाहिँ 25वटा फाइल कसरी खोल्या होला क्या? त्यो 25वटा फाइलभित्र 65% भ्रष्टाचारीहरू भित्र छिर्थ्यो क्या। दम भएको हो कि होइन? निडर हिडर लिडर हो कि होइन? त्यस कारणले गर्दाखेरि पछिल्लोचोटि आएर रवि लामिछाने महत्त्वपूर्ण पात्रमा देखियो कि रवि लामिछाने साँच्चीकै बाहिर निस्केको भए यो 65% मान्छेलाई भित्र हाल्ने रहेछ। 25% 25वटा फाइल मात्र होइन, फाइल त 107वटा खोल्नु भएको रहेछ। मान्नुहोस्, त्यत्तिको दम भएको मान्छे को देख्यो ल देखाउनु त। त्यस कारणले रवि पपुलारिटीको नम्बर 1मा पर्या हो अहिले। ल यति हो यो प्रश्न, कुदाइदिनुहोस् रिलमा। यो
तर तपाईँले अहिले भर्खर
सहकारी ठग हो यो भनेर एउटालाई ब्लेम लगाउँदै हिँड्ने क्या। एउटा सहकारी ठग हो भने प्रमाण प्रुफ तपाईँ ल्याइदिनु नि त, न्यायाधीश तपाईँ बनिदिनु नि त। ल कति ठगेर छ, कति खाएर छ, लगेर तपाईँले डेट तोकिदिनुहोस् न। ल तपाईँलाई मन पर्दैन रवि लामिछाने भने तपाईँको तर्फबाट 50 वर्ष टर्न टोकेर जेल हालिदिनुहोस् न त। किन एउटा बौद्धिक मान्छेले भन्ने कुरा पनि त्यो हुनसक्छ त। रवि निर्दोष हो, रविलाई दुधले नुहाएर निकालिदिनु, सुनपानीले छर्केर निकालिदिनु भनेर तपाईँको इन्टरभ्यूमा मैले कहिले भनेको छु? अनि कुन हिसाबले म झोले भाइ? मेरो प्रश्न के के भनिराखेँ त मैले?
तर अहिले भनिराख्नु भएको छ नि, रवि लामिछाने चाहिँ साँच्चीकै राम्रो मान्छे, एमाले काङ्ग्रेस चाहिँ साँच्चीकै खतम भनिराख्दाखेरि एमाले काङ्ग्रेस माओवादी भित्र पनि त औँलामा गनिने नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिर्सिनु भयो?
मैले सबैलाई चाहिँ किन नराम्रो भनेको छु त? मैले त्यो भित्र भएका नेताहरूलाई फिल्टर गर्नुपर्छ होइन, र नामै त किन लिनु पर्यो, धेरैजना हुनुहुन्छ होला।
होइन, फिल्टर गर्दा त हेर्नुहोस् त, राजसभाभित्रै पनि त फिल्टर गरेका व्यक्तिहरू छानेर उछिटेर नागेर गइसकेका छन्, उहाँहरू पनि त राम्रो थिए।
यसो गरौँ नि त, यस हो, यस र टुर्नामेन्ट भएको छ, गेम चलिरहेको छ दुईतिर, एकातिरको मान्छे एकदम खराब पनि छ, खराबले खराब आचरणहरू देखाइराखेको छ र उसले के भन्यो भने यतापट्टिको चाहिँ तेरो गोल पोस्टमा चाहिँ गोलकिपर नराख, हुँदैन, यो गोलकिपर एउटा 11जना खेलाडी भन्दा यो गोलकिपर चाहिँ एकदम खतरा छ, यो गोलकिपर नराखिकन चाहिँ हामी फुटबल हान्छौँ भनेर त्यो गोलकिपरलाई निमठेर चाहिँ जेलभित्र हालिदिए जस्तो क्या।
हिजो सुमना श्रेष्ठको गुणगान तपाईँले गाउनु भयो अनि
अब यिनीहरूले यहाँ फुटबल खेल्दैछ भने त्यो साय हुन्छ? एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसलाई जेलभित्र राखेर यिनीहरू तिनजना लडेर हुन्छ त? त्यस कारणले यो गोलकिपर बिनाको गोल हुँदैन। यसको लागि चाहिँ आम दर्शकहरू चाहिँ फिल्डमा उत्रिन्छ भनेको मतलब हामी जस्तो मान्छे फिल्डमा उत्रेर यो अन्याय र अत्याचार भएको छ, यो गोलकिपरलाई यहाँ गोलकिपर राखेर मात्रै तैँले गोल हाल्नु पाउँछस् भन्ने हाम्रो आह्वान हो। र यो चुनाव अगाडि कुनै हालतमा पनि रवि लामिछाने निस्किनुपर्छ। रवि लामिछानेको फाइल अहिले बनेको जेनजी सरकारले तानेर ल्याउनुपर्छ। जुन प्रतिवेदन छ नि उहाँलाई लगाएको मुद्दा, त्यो प्रतिवेदनलाई ट्रान्सपेरेन्सी हिसाबले हेर्नुपर्छ कि रवि लामिछानेलाई चाहिँ साँच्चीकै प्रतिशोधले थन्क्याएको रहेछ कि जनताले लगाएको आरोप मात्रै रहेछ। यदि आरोप मात्रै रहेछ भने उहाँलाई अर्को 5वटा मुद्दा थप्नुपर्छ भने थपेर भित्र हालिदिनुहोस्, होइन भने एउटा आयोग, शक्तिशाली आयोग गठन गरेर रवि लामिछानेलाई अन the spot 3 दिनभित्र यो आयोगबाट छानबिन गरेर निकाल्नुपर्छ, न्यायालयबाट निकाल्नै पर्दैन।
मेरो अन्तिम प्रश्न, भाग
स्वतन्त्र पार्टीमा आइसकेपछि पदै चाहिने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै चाहिने होइन। अब अर्काको घरमुलीलाई लखाट्ने अनि म गएर राज गर्छु भन्ने टाइप भएपछि मलाई अलिक घिन लाग्यो। त्यस्तो स्वभावहरू चाहिँ मलाई मन पर्दैन क्या। यो मेरो घरमा कस्तो मान्छेलाई राख्ने मेरो अधिकारको कुरा हुन्छ क्या। मैले धेरै विचार गर्नुपर्छ नि, न घर खाइदिन्छ न पास गरेर अर्कैको नाममा पठाइदिन्छ, जे पनि गर्नु सक्छु नि यार। अनि है तेरो घरबाट जिम्मा दे, त्यहाँको त्यो अध्यक्ष पनि मै सबै हुन्छु, तिमीहरू चाहिँ दायाँ बायाँ यताउता मान्छ कसैले? तपाईँ मान्नुहुन्छ?
मान्दैन
अनि के त अनि यसो भएपछि म चाहिँ मान्छु त। त्यस कारणले गर्दाखेरि छ नि काम गर्ने मान्छेले साधारण सदस्यबाट टक्क छिर्ने हो, त्यसपछि उहाँको अधिवेशन हुन्छ, अनि अधिवेशनले काम गर्ने मान्छेलाई ठ्याक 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 राख्दैन भने होइन। भोलि साँच्चीकै म पनि साधारण सदस्यबाट छिर्दैछु नि त, मेरो लागि तपाईँहरू बोल्नुहुन्न? अझै श्रेष्ठलाई भोलि साधारण सदस्यमा एउटा कामै नलाग्ने ठाउँमा लगेर राख्यो भने तपाईँहरूले प्रश्न उठाउनुहुन्न? अझै श्रेष्ठ बाहिर यस्तो राम्रो दमदार मान्छे थियो, जनताको बोली बोलेर जाने मान्छे राष्ट्रिय स्वतन्त्रमा गएर किन खुम्च्याएर राखेको छ? तपाईँहरूबाट प्रश्न आउनु सक्दैन?
आउँछ।
हो, त्यस कारणले यो कुरा त मभन्दा बढी त राष्ट्रिय स्वतन्त्र पार्टी होला नि त, नयाँ त टेक्नोलोजी त फरक होला।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यति धेरै आफ्नो पार्टी प्रवेश गराएको छ, साँच्चीकै हेर्ने भने गिनिज बुकमा नाम लेख्ने तयारी गरेको छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। तर रवि लामिछानेलाई नख्खुमा भेट्न जानेको भिड चुनाव आइसकेपछि मात्र किन भयो? यसभन्दा अगाडि कोही गएको थिएन। रविको नामै लिन नचाहने व्यक्तिहरू पनि अहिले नख्खु कारागारको वरिपरि घुमिरहेको छ।
तपाईँलाई ठ्याक्कै 3 लाइन म यसको एन्सर दिन्छु क्या। तपाईँलाई के लाग्छ भनेदेखि नि, ए एमाले काङ्ग्रेसले देश बिगार्यो, खत्तम पार्यो, बर्बादै पार्यो, अब के गर्ने त? बालेन आयो, के भयो? जम्मा 32वटाको मेयर मात्रै भयो, ए देशै हाँक्देऊ न, तिमी जस्तो प्रधानमन्त्री चाहेको, काम गर्ने तौर तरिका ढङ्ग त कस्तो राम्रो रहेछ बालेन, गीत गाएको मैले पनि त्यही हो नि त। हर्क सम्पाङ आयो, आहा हर्क सम्पाङको भिजन त कति राम्रो होइन, हर्क सम्पाङ बस्नुपर्छ, ए राम्रो राम्रो मान्छे निस्किया हो नि त होइन। अब भनिसकेपछि यो सोच्दा सोच्दै 84को लागि तयार गरेर बस्या हो नि त हामीले त। 84मा त म पार्टीमा त जाने नै हो नि भनेर बस्या हो नि, तर यो 82मा चटारो परेको छ नि त मलाई, नगए पनि हुँदैन, गइहालौँ भने पनि अब तामझाम पनि मिलाउनु पर्ने छ, यहाँ हतारमा डिसिजन पनि गर्नु भएन, एक्सिडेन्ट पर्ला भने दौडिनु पनि भएन। अब यो गर्दै गर्दाखेरि आज रवि लामिछाने किन महत्त्वपूर्ण विषयमा अजयको लागि आयो, अरू सारा मान्छेको लागि आयो भन्दाखेरि चाहिँ तपाईँको रवि लामिछानेले यसो विचार गर्नुहोस् न, हामीले यो 20 र जुन 23 र 24को आन्दोलनपछि क्या तपाईँले सोच्नु पनि सक्दैन होला, नेपालको परिकल्पना पनि गर्नु सक्दैन होला। कहिलेकाहीँ त्यो फिल्मको चाहिँ कास्टिङ छ नि यस्तो बवाल हुन्छ, यस्तो फिल्म त कहीँ छैन होला यार, कस्तो खतरा भन्ने लाग्छ नि। त्यो जस्तो झुर फिल्म, त्यो जस्तो थुकेर हात थुक गरेर हिँड्नु जस्तो फिल्म पनि हुँदैन फेरि कहिलेकाहीँ क्या, त्यस्तो हुन्छ नि। त्यो कास्टिङ चाहिँ खतरा, ठ्याक्कै जेन्जी आन्दोलनको कास्टिङ त्यस्तै भयो के। आन्दोलन त इतिहासै रच्यो, 27 घन्टामा इतिहास रच्यो, विश्वमा नभएको कुरा चाहिँ नेपालमा भयो। उल्का बबालै हुन्छ, भयभरको ल्याएर चाहिँ अब नकुसौ यहाँ जेलै अर्को ठुलो बनाउनु पर्छ कि जस्तो पनि लागेको थियो कि, भरे त कहाँ एउटा सिंहको लामखुट्टे मारेन। अब यो एमाले काङ्ग्रेस भन्दा खत्तम पत्तुर सरकार रहेछ यिनीहरू त, हो होइन भने खै त 25वटा फाइल खोल्या खै त।
जसरी नेकपा एमाले भित्र विद्रोह गरेर ज्वालामुखी घरभित्र फुटाउँदै हुनुहुन्छ, ज्वालामुखी फुटाएर रासपामा प्रवेश गर्दै हुनुहुन्छ, यो अजय श्रेष्ठको लागि उदय हो कि विलय हो?
विलय हो भनेर कोही पनि आउँदैन, हेर्नुहोस् उदय हो यो होइन, उहाँहरूको कारणले जन्मेको अजय श्रेष्ठ हो। हिजो यो साँच्चीकै एमाले राम्रो गरिदिएको भए, कङ्ग्रेसले राम्रो गरिदिएर भए, साँच्चीकै 64मा आएको माओवादीले राम्रो गरिदिएको भए यहाँ बालेन जन्मिँदैन थियो, यहाँ रवि लामिछाने जन्मिँदैन थियो, कोही हर्क सम्पाङ जन्मिँदैन थियो के। उहाँहरूले बिगारिसकेपछि जन्मिएको पात्रहरू उहाँहरू हो। जो पात्रहरू अहिले जन्मिनु भयो नि यो देशलाई लिड गर्नुको लागि, त्यसपछि उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने पात्र म हुँ क्या, त्यस कारणले जन्मिएको म हुँ। विलय हुँदैन, उदय हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सिधै हो, भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, त्यसको कारणले पनि म आएको हुँ। अब
यो बन्द कोठामा बसेर क्षणिक एउटा न्यु रोडभित्र मात्रै बसेर पनि त भ्रष्टाचार अन्त्य नहोला।
त्यही त म निस्किराखेको छु त, त्यही त म निस्किराखेको छु त। अब
निक्लिँदा तपाईँलाई रातो कार्पेट चाहिँ रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेपछि रातो कार्पेट ओछ्याइयो कि त्यसभन्दा पहिल्यै थियो?
होइन होइन होइन, मलाई त्योभन्दा पहिले हुनसक्छ होला। अब तपाईँले यहाँ अहिले म भन्न चाहन्छु होइन, मेरो नयाँ नयाँलाई कसैलाई पनि यो भिडियो क्लिप काटेर पनि तपाईँले हालिदिनु होला टिकटकमा, नयाँलाई मेरो कहिले पनि विरोध हुँदैन। मेरो हर्क सम्पाङजीको श्रम संस्कृति पार्टीलाई असाध्यै सम्मान छ, उहाँप्रति पनि मेरो विरोध हुँदैन। कुलमान दाईको उज्यालो नेपाल, उहाँ पनि नयाँ, उहाँको पनि मेरो विरोध हुँदैन। र साँच्चीकै हिजो एमाले र कङ्ग्रेसमा जाने भोट अब अप्सनै नहुँदाखेरि त त्यही जान्थ्यो नि त्यो भोट। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपराउने मान्छेहरूले चाहिँ त्यो भोट कमसेकम माटोलाई हाल्छ, कमसेकम चिमलाई हाल्छ, त्यो भोट त्यहाँ चाहिँ जाँदैन है भन्नेमा मलाई छ होइन। र अर्को कुरा भने चाहिँ कुलमान जस्तो निडर हिडर लिडर मान्छे चाहिन्छ। तपाईँलाई थाहा छ, सबैले भनेको थियो नि प्रशासन चलाएर आएको मान्छेले कहाँ देश चलाउन सक्छ रे, देखाउ त। हिजो तिमीहरूले 5 वर्ष अल्पत्र पारेको बाटो रोडहरू, त्यहाँ सुत्केरी महिलाहरू त्यही सुत्केरी हुनुपर्ने अवस्था थियो, वृद्धहरू त्यही मर्नुपर्ने अवस्था थियो। त्यो बाटोमा म हिँडेको छु 5 वर्ष निरन्तर। आज त्यो एरियामा हेभी वेटका नेताहरू भन्छन् नि, जस्तै तपाईँको गोकुल बास्कोटादेखि लिएर होइन, महेश बस्तीदेखि लिएर ती उनीहरूको एरियाको बाटो 5 वर्ष किन लाग्यो? कुलमान घिसिङ आइसकेपछि त्यही बाटो 3 महिनामा कसरी तयार हुँदैछ? लैजानुहोस् त, कहाँ क्यामेरा घुमाउनुहोस् त। आज व्यापक देशभरि बाटो बनिरहेको छ। त्यही बाटो बनाउँदै गर्दाखेरि आज उहाँको भिडियो कुदाउने हर्क सम्पाङज्यूलाई पनि सलाम भन्न चाहन्छु क्या। उहाँले कसरी चाहिँ उहाँको विरोध गरिराख्नु भएको छ भने, मेरो घर मैले बनाउने हो, तपाईँको घर तपाईँले बनाउने हो, बुझ्नुभयो नि? तपाईँले मेरो चिन्ता गर्नु थाल्यो भने तपाईँको परिवार चाहिँ, तपाईँको परिवारको चिन्ता चाहिँ कसले गर्ने त? त्यस कारणले जो जसले आफ्नो परिवार पार्टी खोल्नु भएको छ, तपाईँ आफ्नो पार्टीको चिन्ता गर्नुहोस् क्या, घन्टीको चिन्ता गरी हिँड्नु पर्दैन। तपाईँले एमाले काङ्ग्रेसको पनि चिन्ता नगरिदिनुहोस्, तपाईँ राम्रो काम गर्नुहोस् न, उहाँहरू त आफै सक्नु भइहाल्छ नि भने क्या। तपाईँ काम चाहिँ नगर्ने, कुरा मात्रै काट्दै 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 हिँडेपछि अनि तपाईँको घर बनिन्छ एकातिर, अनि ऊ त मेरो पनि त भिडियो उठायो होला नि त। मलाई के मलाई मेरो भिडियो कसैले उठाएर हाल्ने मान्छेले त्यहाँ हेर्नुहोस्, 100वटा कमेन्ट गर्दाखेरि 98वटाले त्यसलाई गाली गरिरहेको छ भने त्यो भिडियो पोजिटिभ कि नेगेटिभ त? अनि त्यो उठाएर फाइदा छ त?
होइन, अझै श्रेष्ठ आफ्नो विगत चाहिँ बिर्सिने, तपाईँ पनि त हिजो एमालेलाई गाली गरेरै आएको होइन र? एमालेलाई गाली
गाली गर्नुहोस् मैले भनेको छु, एमालेलाई गाली गर्नुहोस्, कङ्ग्रेसलाई गाली गर्नुहोस् क्या।
तर व्यक्तिको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँले एउटा भिडियो उठाएर ल्याउनुहोस्, तपाईँको अगाडि म जे पनि गर्न तयार छु कि कसैलाई मुर्दाबाद भनेको भिडियो मात्रै लिएर आउनुहोस् त। अजय श्रेष्ठ विचारको बोराको बोरा छ क्या, कसैलाई मुर्दाबाद भनेर टाइम वेस्ट गर्ने फुर्सद छैन मलाई, बुझ्नुभयो? यो देश भनेको छ नि बिगारेको एमाले र काङ्ग्रेसले नभए पछिल्लोचोटिमा आएर माओवादी अर्कोले मलाई देखाइदिनुहोस् न त, राष्ट्रिय स्वतन्त्र पार्टीले बिगारेको हो? अब के आउँदै गरेको हर्क सम्पाङले बिगारेको हो यो देश? के उज्यालो नेपालले बिगारेको? अनि नयाँ नयाँ चाहिँ किन खुइलिने भने क्या? तपाईँहरूको दुश्मन नयाँ हो, त्यत्तिको शब्द त तपाईँको चाहिँ एमाले र काङ्ग्रेसले प्रयोग गर्नुहोस् न भन्छु मैले हर्क सम्पाङजीलाई। अनि एमाले काङ्ग्रेसको उहाँको मुखबाट नाम पनि लिनु, परम दुश्मन चाहिँ कुलमान घिसिङ पो रहेछ है, परम दुश्मन चाहिँ बालेन शाह पो रहेछ, परम दुश्मन चाहिँ अनि रवि लामिछाने पो रहेछ। हेर कठैभरि भन्नु मन लाग्यो क्या मलाई उहाँहरूप्रति।
होइन, हर्क साम्पाङलाई चित्त दुखाइ हुनु स्वाभाविक पनि त छ नि।
के
जेनजी आन्दोलनमा म रुई कराई गरेर भने प्रधानमन्त्री हुन्छु भनेर धरानदेखि आउने व्यक्तिलाई चाहिँ प्रधानमन्त्री नदिने, काठमाडौँमा थपक्क बसेको मान्छे कुलमान घिसिङलाई चाहिँ गल्ती सुम्पिने हो त?
ल दिने भने होइन होइन, म त भुइँ मान्छे कि, मैले त हर्क सम्पाङलाई प्रधानमन्त्री होइन भने गृहमन्त्री पर्फेक्ट त म जतिको मान्छे त भने हो नि त। त्यो भिडियो त अहिले त म्याक्सिमम् कुदिरहेको छ नि त। अब रोइ कराई भनेर तपाईँले आरोप लगाउनु भयो होइन। हाम्रो कान्छाराम तामाङ दाइले भन्दै हुन्थ्यो एउटा भिडियो खुब कुदिएर रहेछ क्या, ए मलाई प्रधानमन्त्री रातभरि दिनभरि 24 घन्टा म रोगको रोइ गर्छु क्या, म भात खान्छु, अब फेरि रुन जान्छु, खाजा खान्छु, त्यहाँबाट फेरि रुन जान्छु, कहाँ रुनु पर्ने फेरि, जहाँ भने त्यही रुन जान्छु म। कहाँ कहाँ रुँदाखेरि चाहिँ प्रधानमन्त्री आउँछ त? तपाईँको चाहिँ माइतीघर मण्डलामा रुँदा आउँछ कि तपाईँको सांसद भवनको अगाडि बसेर रुँदा आउँछ कि? म रुन्छु लु 24 घन्टा आउँछ त? रोएर आउने चिज हो त? होइन। तर रोएर उहाँलाई चाहिँ मैले त्यो गिराउनु खोजेको पनि होइन।
होइन, हर्क साम्पाङको आँसु त उहाँको व्यक्तिगत आँसु होइन नि, देशको आँसु थियो त्यति बेला।
अनि हाम्रो चाहिँ के को आँसु त?
तपाईँहरू त रुनु भएको थिएन, तपाईँहरू सडकमा कराउनु भएको थियो, घोक्रो सुकेपछि कोठामा आउनु सुत्नुभयो।
यो चाहियो दम साथी, क्षमता चाहियो क्या। मान्छे चाहिँ 24 घन्टामा 22 घन्टा इनर्जेटिक हुनुपर्छ, 22 घन्टा चार्ज हुनुपर्छ क्या। तपाईँ 22 घन्टामा चाहिँ सुत्ने, 2 घन्टा चार्ज भएर काम लाग्छ होइन। त्यस कारणले आँसु भन्ने कुरा यहाँबाट आउनुपर्छ, मुटुभित्रबाट आउनुपर्छ क्या। के को लागि हो भनेर पदको लागि आउने आँसुले काम गर्छ भनेको क्या। देशको लागि त म माया गर्छु नि त।
त्यसो भए हर्क साम्पाङको आँसु देखावटी आँसु हो?
त्यो तपाईँहरूले जान्नुहोस्, देखावटी होइन होला, उहाँ रियालिटीमा होला, देशलाई माया गर्नुपर्छ। मैले उहाँको चाहिँ म विरोधै गर्न चाहन्न क्या, तर उहाँलाई म के मात्रै भन्न चाहन्छु भने तपाईँको परम दुश्मन नयाँ होइन, तपाईँको दुश्मन रवि लामिछाने पनि होइन, तपाईँको दुश्मन कुलमान घिसिङ पनि होइन, बालेन शाह पनि होइन क्या। तपाईँको दुश्मन सबैको दुश्मन भनेको यो देश खतम पार्ने, यहाँसम्म ल्याउने मेन पार्टी एमाले काङ्ग्रेस, पछिल्लोचोटि आएर माओवादी हो। उहाँहरूले गरेको कामलाई तपाईँले करेक्सन गर्दै लाने के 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 चिज हुनुपर्थ्यो, के के भएन, किन भएन भनेर त्यहाँ प्रश्न गरिदिनु न भनेको के। तपाईँ चाहिँ सहकारी ठग हो यो भनेर एउटालाई ब्लेम लगाउँदै हिँड्ने क्या। एउटा सहकारी ठग हो भने प्रमाण प्रुफ तपाईँ ल्याइदिनु नि त, न्यायाधीश तपाईँ बनिदिनु नि त। ल कति ठगेर छ, कति खाएर छ, लगेर तपाईँले डेट तोकिदिनुहोस् न। ल तपाईँलाई मन पर्दैन रवि लामिछाने भने तपाईँको तर्फबाट 50 वर्ष टाइम तोकेर जेल हालिदिनुहोस् न त। किन एउटा बौद्धिक मान्छेले भन्ने कुरा पनि त्यो हुनसक्छ त। त्यो कुराले हामीलाई चाहिँ बाध्य बनाएको कि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नको लागि चाहिँ।
तर तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिसक्नु भएको छैन, तपाईँको चर्चा मात्रै छ। तपाईँ अहिलेको समयसम्म हामीले यो स्वतन्त्र हुनुहुन्छ, तर ठ्याक्कै हेर्ने हो भने त झोले हनुमान पाराले चाहिँ साँच्चीकै रवि चाहिँ निर्दोष पाराले बोलिराख्नु भएको छ।
हो मैले धन्यवाद तपाईँलाई, तपाईँले यस्तो खालको प्रश्न गर्नुभयो, एकदम धेरै धन्यवाद क्या। रवि निर्दोष हो, रविलाई दुधले नुहाएर निकालिदिनु, सुनपानीले छर्केर निकालिदिनु भनेर तपाईँको इन्टरभ्यू मैले कहिले भनेको छु? अनि कुन हिसाबले म झोले भाइ? मेरो प्रश्न के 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 भनिराखेँ त मैले?
तर अहिले भनिराख्नु भएको छ नि रवि लामिछाने चाहिँ साँच्चीकै राम्रो मान्छे, एमाले काङ्ग्रेस चाहिँ साँच्चीकै खतम भनिराख्दाखेरि एमाले काङ्ग्रेस माओवादीभित्र पनि त औँलामा गनिने नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिर्सिनु भयो?
मैले सबैलाई चाहिँ किन नराम्रो भनेको छु त? मैले त्यो भित्र भएका नेताहरूलाई फिल्टर गर्नुपर्छ होइन, र नामै त किन लिनु पर्यो, धेरैजना हुनुहुन्छ होला।
होइन, फिल्टर गर्दा त हेर्नुहोस् त, राजसभाभित्रै पनि त फिल्टर गरेका व्यक्तिहरू छानेर उछिटेर नागेर गइसकेका छन्, उहाँहरू पनि त राम्रो थिए।
यसो गरौँ नि त, यस हो, यस यस
हिजो सुमना श्रेष्ठको गुणगान तपाईँले गाउनु भयो अनि अहिले त्यही व्यक्ति राजसभाले मन पराएको छैन, त्यही पार्टीमा तपाईँको प्रवेश हुँदैछ। अब भोलि तपाईँ राजसभाबाट अजय श्रेष्ठ बाहिर नउछिटला भन्न सकिन्छ?
सकिन्छ, उछिटिनु सकिन्छ। म त झन् खतरा मान्छे हो होइन, मलाई त यहाँ 50 जनाको बिचमा राखेर मलाई मन नपर्ने कुरा र त्यो सर्वसहमत भएन भने त्यही टेबल ठोकाएर फुटाएर म निस्किने मान्छे हो। कसैको 2 रुपियाँ खाँदिनँ, 2 रुपियाँमा चल्दिनँ। उहाँहरूले देशप्रति घात हुने काम कसैले सम्झौता गर्यो भने ब्याङ्क ब्याङ्क हान्ने हो, निक्लिने हो। मलाई चाहिँदैन भाइ, कहाँ कहाँ के के हो ल लैजान्छु, माला राख्ने हिँड्ने हो अझै यस्तै सिधै कुरा
त्यति पवित्र मान्छे छिर्दैछ राजसभा भनेर आफ्नो गुणगान गाउँदै हुनुहुन्छ।
होइन, म पवित्र छु छैन भन्ने कुरा त त्यो तपाईँले मूल्याङ्कन गर्ने होइन, मैले मूल्याङ्कन गर्ने चिज हो क्या। होइन, मैले कसैको केही खाएको रहेछु भने प्रमाण प्रुफ सहित पुष्टि गरिदिनु पर्यो क्या।
तर आफूले आफूलाई चिन्ने पनि त होइन होला नि, तपाईँलाई चिन्ने त हामीले होला।
खै त्यो अहिले त्यो जसले इन्टरभ्यू लगेको मान्छे कस्तो हो भन्ने कुरो त भित्रको मन त आफूसँग होला नि त, त्यो मन त हामी पढ्न सक्दैनौँ। त्यो भएर अजय श्रेष्ठ चाहिँ कस्तो हो, आफ्नो भगवान्भित्र हुन्छ नि, त्यसलाई हेर्ने हो क्या एकचोटि। म कस्तो छु भने त मैले चलाउने र मेरो भगवान्लाई मैले सोध्ने हो क्या।
होइन, तपाईँ कस्तो भन्ने कुरो त अहिलेसम्म पत्तै लागेन।
त्यस कारणले गर्दाखेरि
कुनै समय बालेनलाई बोकेको अजय श्रेष्ठ
फेरि तपाईँसँग प्रश्न छैन भने मलाई छैन भन्नुहोस्।
होइन, कुनै समय कुलमान घिसिङलाई बोकेको अजय श्रेष्ठ
तपाईँ केपी ओलीको भक्त भन्दा तपाईँ चाहिँ के कमी भयो त?
होइन।
सधैँभरि केही एउटालाई धुप बालेर बस्ने भन्ने ग्यारेन्टी लिएर बसेको छु?
त्यसो भए मान्छे के अवसरवादी भयो?
नो अवसरवादी, देश बनाउने किताबमा जो अगाडि बढ्छ त्यसैको धुप बाल्ने मान्छे हो म। तर अब बालेन काठमाडौँको मेयर मात्रै रे नि त, के काठमाडौँको यो 32 वटा मात्रै हो नेपाल?
तर बालेन्द्र शाहले ठिक गर्नु भएको छ। कहाँ ठिक गर्नु भएको छ भने जनताले 5 वर्षको लागि दिएको जिम्मेवारी उहाँले वहन गर्नु भएको छ नि त।
अनि मैले बेठी कहाँ भने मैले त्यही कम्पेयर गरिराखेको छु।
तर उहाँ छोडेर आउनुभयो
एउटा मेयर साहब देशभरि आफ्नो पार्टी बनाऊ भनेर हिँड्छ, मैले तिरेको करको दुरुपयोग गरिराखेको छ, तलब र भत्ता त खाएको होला नि त, के को लागि पठाएको छ त उहाँलाई? उहाँ त आफ्नो कार्यकाल पुरा गर्नु पर्दैन, तर नयाँ नयाँ होस् भनेर हामीले पनि छुट दिएर बसेको हो नि, नभए उहाँलाई छुट छैन नि।
हो।
मेरो भत्ता मेरो तलब खाइसकेपछि मैले तिरेको करको हो कि होइन, सदुपयोग गर्नुपर्छ कि पर्दैन? त्यो सदुपयोग कसले गरेको छ? बालेनले गरेको छैन। आज बालेनले पार्टी खोलेको छ, बालेन चुनाव प्रचार गर्न हिँडेको छ, बालेन प्रधानमन्त्री हिँड्नु गरेको छ।
होइन, नयाँ हुनु बित्तिकै सबैको विचार एउटै हुनुपर्छ भन्ने छ।
किता त फरक हुनु पर्यो नि त। तपाईँले एउटै उहाँ अब किन त को राम्रो को नराम्रो भन्ने कुरामा तपाईँले भन्नुहुन्छ भने बालेनको पछाडि र बालेनको कुरा किन विरोधमा अहिले आउँदैन भने बालेनले यो कुरामा आफ्नो धर्म निभाएको छ क्या। तर एउटा मेयर साहबले चाहिँ आफ्नो चुनावी प्रचार प्रसार गरिराखेको छ, जनताको कामलाई घाममा सुकाइदिइराखेको छ, त्यो मिल्छ त? त्यस कारणले गर्दाखेरि म चाहिँ कसैको धुप बालेर हिँड्ने व्यक्ति होइन र यो 5 वर्ष चाहिँ साँच्चीकै एउटा पार्टीलाई दिनु पर्यो जसको कारणले यो देश बनोस्। त्यसपछि उहाँबाट पनि देश बनेन, उहाँबाट पनि भएन भने अजय श्रेष्ठ जस्तो मान्छे त्यहाँभित्र छिरेर भण्डाफोर गर्नुपर्छ कि त्यहाँभित्र पनि किरा फट्याङ्ग्रा छ भने तिनलाई त्यहीभित्र गएर औषधि हाल्नु। मलाई त लाइसेन्स चाहियो होला नि त, छिर्न त चाहिएन। भोलि म त बाहिरको हुनसक्छु नि त।
होइन,
भोलि मैले त्यहाँबाट सदस्य पत्र लिइसकेपछि त्यो भित्र कस्तो कस्तो खालको मान्छेहरू छ मैले एनालाइसिस गर्नु पाउँछु कि पाउँदिनँ? यदि छ भने म त्यहीँ भण्डाफोर गर्न सक्ने मान्छे होइन।
तर तपाईँले खोजेका नयाँ पात्रहरू पनि त गतिलो देखेन। हेर्नुहोस् त, पार्टी प्रवेश गरेको 2 दिनमा छाडेका छन्। जो कुलमान घिसिङको पार्टी प्रवेश गरेको व्यक्तिले 2 दिन झन्डै 24 घन्टा पनि पार्टीमा टिक्न सकेन, त्यहाँबाट उनी निक्लिएर गएका छन्। तसर्थ यसरी हेर्ने हो भने नयाँ चाहिँ साँच्चीकै साँच्चीकै दुधले नुहाएको कहाँ छ?
अब यस्तो क्या, यो कमजोर मानसिकता हेर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस् है। ठोक्नेको नाममा मात्रै जे पाए त्यही भनेर ठोकेर काम पनि छैन हेर्नुहोस्, त्यसमा राम्रो आउटपुट निस्किने गरी तपाईँको पनि प्रश्न हुनुपर्छ, त्यसपछि मैले पनि एन्सर दिने ठाउँहरू हुन्छ होइन। जस्तै कुलमान घिसिङकोमा एउटा चाहिँ केन्द्रीय सदस्यले राजीनामा दिनुभयो क्या, विद्या श्रेष्ठ। तपाईँलाई म भनिदिन्छु, मैले त्यो त न्युज हेरिराखेको हुन्छु यार। कुलमान घिसिङ 3टा सेक्टरको मन्त्री होइन, विकास पनि चाहिएको रे, विकासको नाममा कहिले काहीँ बत्ती काट्नु मिल्दैन कि 400-500 भोल्ट दिएर मान्छे मारिदिने हो त भट्टाभट्टै, अनि जहाँ पनि औँलै ठड्याउने मात्रै हो भने लाज हुँदैन अलिकति?
हो।
त्यहाँ के को लागि भने कुलमानले पैसा तिरेन, ए बत्ती काटिदियो भनेर अन्धकारमा राखिदिएको हो। इथिक्स चाहिँ छैन अलिकति। त्यहाँ काम गर्नु पर्यो, हाई टेन्सनको लाइन हुन्छ, बन्द गराउनु पर्यो। न्यु रोडमा 6 घन्टा अहिले बन्द हुँदैछ त, अनि बन्द हुँदाखेरि यहाँ काम हुँदैछ, त्यो 6 घन्टा कसरी कहिलेकाहीँ हुन्थ्यो भने कहिलेकाहीँ दिनमा 3 चोटि जाने बत्ती अब 6 घन्टा एक दिन बन्द भयो भने त्यो सधैँभरि चलिरहन्छ क्या, घरिघरि दुःख नपाओस् भनेर क्या हो। त्यो काम गर्दा नदेख्ने सबभन्दा खतरा महान नेता, महान नाम कमाइसकेको आज चाहिँ 3 महिनाभित्रमै जय कुलमान भन्न चाहन्छु। नैतिक हिसाबले कुलमान दाईलाई म रेस्पेक्ट, उहाँ जतिको नेता, उहाँ जतिको विकास प्रेमी नेता देशले पाउँदैन। त्यस कारणले उहाँले पार्टी चाहिँ खोल्नुभयो, तर 50-51 जना मान्छे कसरी ल्याउनु भयो त्यो मलाई थाहा छैन। त्यस कारणले पनि कुलमान दाई नगएको कारण हो कि त्यहाँ कुलमान दाई मात्रै एक्लै भएर हुँदैन क्या, त्यहाँ जम्बु टोली त हुनु पर्यो नि। तपाईँले को को देख्नुभयो त त्यहाँ? सोम शर्मा देख्नुभयो, हेमराज थापा देख्नुभयो, अजय श्रेष्ठ देखे, तपाईँको चाहिँ सागर ढकाल देख्नुभयो, अनि को टिम ल्याएर त्यहाँ जोडेर चाहिँ उहाँले यत्रो खतरा भनेपछि त हामीले कुलमान दाईलाई चाहिँ मान्छौँ, बाँकी को हो के हो थाहा छैन। त्यस भएर अननोन भएको भएर म चाहिँ कुलमान दाईको पार्टीमा नगएकै हो र जानेवाला पनि थिएन भनेर म अहिले नै भनिदिन्छु। तर विरोध चाहिँ छैन, म एकदम सलामै छ उहाँहरूलाई।
तर कुनै समय अहिले भर्खरै नाम लिनुभएको सम्पूर्ण पात्र र कुलमान घिसिङ सँगै देखिन्थ्यो, तपाईँहरू किन चाहिँ अहिले चाहिँ उहाँबाट विक्षिप्त भएर बाहिर निक्लिनुभयो?
अब विभिन्न कुराहरू आयो। अब यता राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि पदै चाहिने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै चाहिने होइन, अब अर्काको घरमुलीलाई लखाट्ने अनि म गएर राज गर्छु भन्ने टाइप भएपछि मलाई अलिक घिन लाग्यो। त्यस्तो स्वभावहरू चाहिँ मलाई मन पर्दैन क्या। यो मेरो घरमा कस्तो मान्छेलाई राख्ने मेरो अधिकारको कुरा हुन्छ क्या। मैले धेरै विचार गर्नुपर्छ नि, न घर खाइदिन्छ न पास गरेर अर्कैको नाममा पठाइदिन्छ, जे पनि गर्नु सक्छ नि यार। अनि है तेरो जिम्मा दे, त्यहाँको त्यो अध्यक्ष पनि मै सबै हुन्छु, तिमीहरू चाहिँ दायाँ बायाँ यताउता मान्छ कसैले? तपाईँ मान्नुहुन्छ?
मान्दैन,
अनि के त? अनि यसो भएपछि म चाहिँ मान्छु त। त्यस कारणले गर्दाखेरि छ नि, काम गर्ने मान्छेले साधारण सदस्यबाट टक्क छिर्ने हो, त्यसपछि उहाँको अधिवेशन हुन्छ, अनि अधिवेशनले काम गर्ने मान्छेलाई ठ्याक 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 राख्दैन भने होइन। भोलि साँच्चीकै म पनि साधारण सदस्यबाट छिर्दैछु नि त, मेरो लागि तपाईँहरू बोल्नुहुन्न? अजय श्रेष्ठलाई भोलि साधारण सदस्यमा एउटा कामै नलाग्ने ठाउँमा लगेर राख्यो भने तपाईँहरूले प्रश्न उठाउनुहुन्न? अजय श्रेष्ठ बाहिर यस्तो राम्रो दमदार मान्छे थियो, जनताको बोली बोलेर जाने मान्छे राष्ट्रिय स्वतन्त्रमा गएर किन खुम्च्याएर राखेको छ? तपाईँहरूबाट प्रश्न आउनु सक्दैन?
आउँछ।
हो, त्यस कारणले यो कुरा त मभन्दा बढी त राष्ट्रिय स्वतन्त्र पार्टी होला नि त, नयाँ त टेक्नोलोजी त फरक होला।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यति धेरै आफ्नो पार्टी प्रवेश गराएको छ, साँच्चीकै हेर्ने भने गिनिज बुकमा नाम लेख्ने तयारी गरेको छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। तर रवि लामिछानेलाई नख्खुमा भेट्न जानेको भिड चुनाव आइसकेपछि मात्र किन भयो? यसभन्दा अगाडि कोही गएको थिएन। रविको नामै लिन नचाहने व्यक्तिहरू पनि अहिले नख्खु कारागारको वरिपरि घुमिरहेको छ।
तपाईँलाई ठ्याक्कै 3 लाइन म यसको एन्सर दिन्छु क्या। तपाईँलाई के लाग्छ भनेदेखि नि, ए एमाले काङ्ग्रेसले देश बिगार्यो, खत्तम पार्यो, बर्बादै पार्यो, अब के गर्ने त, बालेन आयो, के भयो, जम्मा 32वटाको मेयर मात्रै भयो, ए देशै हाँकिदेऊ न, तिमी जस्तो प्रधानमन्त्री चाहेको, काम गर्ने तौर तरिका ढङ्ग त कस्तो राम्रो रहेछ बालेन, गीत गाएको मैले पनि त्यही हो नि त। हर्क सम्पाङ आयो, आहा हर्क सम्पाङको भिजन त कति राम्रो होइन, हर्क सम्पाङ बस्नुपर्छ, ए राम्रो राम्रो मान्छे निस्किया हो नि त होइन। अब भनिसकेपछि यो सोच्दा सोच्दै 84को लागि तयार गरेर बसेको हो नि त हामीले त। 84मा त म पार्टीमा त जाने नै हो नि भनेर बसेको हो नि, तर यो 82मा चटारो परेको छ नि त मलाई, नगए पनि हुँदैन, गइहाल्नु भने पनि अब तामझाम पनि मिलाउनु पर्ने छ, यहाँ हतारमा डिसिजन पनि गर्नु भएन, एक्सिडेन्ट पर्ला भन्ने दौडिनु पनि भएन। अब यो गर्दै गर्दाखेरि आज रवि लामिछाने किन महत्त्वपूर्ण विषयमा अजयको लागि आयो, अरू सारा मान्छेको लागि आयो भन्दाखेरि चाहिँ तपाईँको रवि लामिछानेले यसो विचार गर्नुहोस् न, हामीले यो 20 गत जुन 23 र 24को आन्दोलनपछि क्या तपाईँले सोच्नु पनि सक्दैन होला, नेपालको परिकल्पना पनि गर्नु सक्दैन होला। कहिलेकाहीँ त्यो फिल्मको चाहिँ कास्टिङ छ नि यस्तो बवाल हुन्छ, यस्तो फिल्म त कहीँ छैन होला यार, कस्तो खतरा भन्ने लाग्छ नि। त्यो जस्तो झुर फिल्म, त्यो जस्तो थुकेर हात थुक गरेर हिँड्नु जस्तो फिल्म पनि हुँदैन फेरि कहिलेकाहीँ क्या, त्यस्तो हुन्छ नि। त्यो कास्टिङ चाहिँ खतरा, ठ्याक्कै यो जेन्जी आन्दोलनको कास्टिङ त्यस्तै भयो क्या। आन्दोलन त इतिहासै रच्यो, 27 घन्टामा इतिहास रच्यो, विश्वमा नभएको कुरा चाहिँ नेपालमा भयो। उल्का बबालै हुन्छ, भयोभरको ल्याएर चाहिँ अब नकुसो यहाँ जेलै अर्को ठुलो बनाउनु पर्छ कि जस्तो पनि लागेको थियो कि, भरे त कहाँ एउटा सिंहको लामखुट्टे मारेन। अब यो एमाले काङ्ग्रेस भन्दा खत्तम पत्तुम सरकार रहेछ यिनीहरू त, हो होइन भने खै त 25वटा फाइल खोले खै त, रवि लामिछानेले खोलेर राख्दैछ त, 5वटा खोले ल्याएको छ यिनीहरूसँग, टाउको जोड्नु गयो होइन। भोलि एमाले र काङ्ग्रेस यो देश चलायो भने यिनीहरूको त खैरत छैन। आउ न हामी जस्तो वीर, खै कहाँ छ सेक्युरिटी अझै त्यसलाई छ? कहीँ दुईजना केटा बोकेर हिँडेको छ? 10चोटि मरेको मान्छे एकचोटि मर्छु भनेर हिँडेको मान्छे म। त्यस कारणले म भन्छु तपाईँहरूलाई, त्यस कारणले रवि लामिछानेले चाहिँ 25वटा फाइल कसरी खोल्या होला क्या, त्यो 25वटा फाइलभित्र 65% भ्रष्टाचारीहरू भित्र छिर्थ्यो क्या। दम भएको हो कि होइन, निडर हिडर लिडर हो कि होइन? त्यस कारणले गर्दाखेरि पछिल्लोचोटि आएर रवि लामिछाने महत्त्वपूर्ण पात्रमा देखियो कि रवि लामिछाने साँच्चीकै बाहिर निस्केको भए यो 65% मान्छेलाई भित्र हाल्ने रहेछ। 25% 25वटा फाइल मात्र होइन, फाइल त 107वटा खोल्नु भएको रहेछ। मान्नुहोस्, त्यत्तिको दम भएको मान्छे को देख्यो ल देखाउनु त। त्यस कारणले रवि पपुलारिटीको नम्बर 1मा पर्यो हो अहिले। ल यति हो यो प्रश्न, कुदाइदिनुहोस् रिलमा यो।
तर तपाईँले अहिले भर्खरै यही मन्त्रीमण्डलको एकजना व्यक्तिलाई चाहिँ टाउकोमा बोक्नुभयो, यही मन्त्रीमण्डलको पुरै सरकारलाई चाहिँ कामै नलाग्ने खत्तम भनेर भन्नुभयो। कुलमानलाई बोक्दै गर्दाखेरि अहिलेको मन्त्रीमण्डलभित्र उनी पनि त हटाएका छन् नि। कुलमान घिसिङ चाहिँ ठिक, उनले चाहिँ जे गरे पनि ठिक भनिन्छ नि, बालेन शाहको हनुमानहरू, बालेन शाहको आफ्नै पर्सनल पत्रकार छ भन्ने खालको जुन खालको आलोचना खेपेका थिए नि, त्यही ढङ्गबाट बोल्नुभयो क्या तपाईँले। सामाजिक अभियन्ता भनेर चिनेका अजय श्रेष्ठ कुलमानको लागि चाहिँ मरिमेटेर बोले, तर अहिलेको सरकारको लागि चाहिँ अरू सबै खतम भन्दै गर्दाखेरि तपाईँ को हो त?
म खतरै मान्छे हो, एनालाइज गर्ने मान्छे हो, देखेको कुरा बोल्ने मान्छे हो। कुलमान दाई बरु त्योभन्दा अगाडि कतिचोटि भेट्थ्यो होला, जुन दिन कुलमान दाई मन्त्री हुनुभयो त्यसपछि मेरो दुईचोटि मात्रै भेट भएको छ क्या। मैले के मात्रै भनेको छु भने दाई तपाईँले कस्तो मजाले काम गर्नुभएको छ कि म चाहिँ असाध्यै खुसी छु बाहिरबाट दाई, यसरी काम गर्नु आउनुहोस्, तपाईँको यो व्यस्तताको चाहिँ म 2 मिनट पनि टाइम लिन सक्दिनँ है। तपाईँ काममा हुनुहुन्छ दाइ, कसम 18 घन्टा काम गर्छु भने 18 घन्टा काम गर्नु भएको छ उहाँले होइन। त्यस कारणले म कुलमान दाईको त सुपर फ्यान नै भएँ अहिले, झन् फ्यान भएँ क्या म त। पहिला चाहिँ त्यो बत्ती मात्रै बालेर 9 घन्टा उज्यालो भन्थ्यो नि, अहिले उहाँले त्यो 4 एक एक पाउ धुलो खाएर बस्थ्यो यार दिनमा, यहाँ पत्थरी रोग निस्किने त्यत्तिकै, ए बाटो हेऱ्यो त्यस्तै, त्यही बाटोबाट हिँड्छ यो नेताहरू, पुरानो नेताहरू घाँस हालिदिनु पर्ने क्या। अहिले कुलमान दाइले चट्याक्क बनाएको बाटोमा सिलिलिलिलिलिली भ्रष्टाचार गरेको गाडी कि चलाएर हिँड्छ, यिनीहरूलाई लाज हुँदैन? अनि यिनीहरूलाई देशप्रतिको माया रहेछ त? अनि कुलमान दाईको कामलाई नाइ भन्नु, अनि कुलमान दाईले जतिको काम गरेको नि मलाई भनिदिनुहोस् न। अब फेरि हाम्रो एउटा महावीर पुन हुनुहुन्छ, फेरि उहाँ चाहिँ मलाई फेरि ठ्याक्कै हरिबहादुरै लाग्छ क्या होइन, टाइमिङवाला जवाफ दिँदै पठाउँछ त्यो उसलाई। यहाँ कहिले यसो खिचेर राखेको हुन्छ त्यो यसो वालभित्र के हेरेको हेरेको यहाँ के के काम गर्छ होइन। अब जेनजीको माग लगाएर भाइ आफै चुनाव लड्ने, जित्ने, आफै माग पुरा गर्ने होइन, उहाँको त्यो टाइमिङवाला होइन। अब रमाइलो पनि लाग्छ मलाई होइन, तर काम चाहिँ मजाले देखाएको काम चाहिँ भनेको चाहिँ कुलमान दाई बाहेक चाहिँ अब गृहमन्त्री त माइनसै भयो। हेर्नुहोस् अहिले मैले केही पनि देख्दिनँ म गृहमन्त्रीको काम त होइन, प्रधानमन्त्रीको झन् भइयो होइन। अब त्योभन्दा राम्रो उत्कृष्ट चाहिँ कुलमान दाई नै हो गरेको चाहिँ। नभए हेर्नुहोस् फिल्डमा जानुहोस् ल, एकचोटि यो क्यामेरा बोकेर तपाईँहरू धुलीखेलदेखि छ नि यहाँसम्म आउनुहोस्, बाहिरको बाटो हिँड्नुहोस् क्या, हिजो कस्तो थियो अहिले कस्तो छ, अब कस्तो हुँदैछ कि। प्रणाम दाई, तपाईँ जतिको मान्छे 5 वर्षको लागि प्रधानमन्त्री हुनुपर्ने मान्छे हो क्या। अब भन्यो भने फेरि अब उहाँ पार्टी खोल्नु भइहाल्यो, अब के गर्नु, हामी त दङ परिसक्यो, अब पीडा छ।
तर अहिलेको कुलमान घिसिङलाई बालेन्द्र शाहसँग तुलना गर्न मिल्छ? हेर्नुहोस् त, उहाँले चाहिँ हेटौडामा पुरै मान्छे बसिरहेको घरमा डोजर चलाउनु भएर आफ्नो बहादुरी देखाउनु भएको छ। कुलमान घिसिङ के दोस्रो बालेन बन्न खोजेका हुन्?
नो यार, कुलमान दाईलाई त्यस्तो स्टन्टबाजी गर्नलाई होइन, कुलमान दाईलाई ए मेरो चाहिँ म एकदम ऊ गर्नको लागि हाउ गरेर मिडियाबाजी गर्नु त्यो आउँदैन दाईलाई, प्लिज है। त्यो दाईलाई चाहिँ कसम हामी जस्तो मान्छेले मात्र हाइलाइट बनाएर जनता मान्छे चिन्ने बनाइदिया हो क्या। त्यो दाईले इन्टरभ्यू दिएर बौलाएर ऊ भाइरल भयो त। 9 घन्टा चाहिँ यस्तो गरेर बस्नु चाहिँ एकछिन तपाईँ केही देख्नुहुन्न, यत्तिकै तपाईँ त्यहाँ पनि पुग्नु सक्नुहुन्न। मान्छेलाई कति हुन्छ अँध्यारो र पीडा भनेको के, त्यहाँ झट्टा उज्यालो संसार देखिन्छ क्या। त्यो चिज बनाइसकेपछि कुलमान दाईलाई भगवान् बनाएको मान्छेले। त्यसपछि हरेक फेसबुकमा सामाजिकमा चाहिँ कुलमान दाईको फोटो राखेर उज्यालोको नायक भनेर हामी जस्तो मान्छेहरूले चाहिँ दाईको फोटो राखेर भाइरल भएको हो क्या। त्यस कारणले पब्लिकले एकदम म्याक्सिमम् दाईलाई चिन्ने भएको भएर दाईलाई पब्लिक मान्छे भनेको हो नि त होइन। दाई आफ्नो चाहनाले भने काम गरेको निस्केको आउटपुट हो क्या त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले जुन हेटौँडामा पाइयो त, त्यसो भए टुडी खेलमा गएर म जग्गा लिएर म त्यहाँ सटर खोल्छु नि त, मोबाइल पसल दिने कि नदिने? नेपाल सरकारको जग्गा हडपेर बस्नु पाउँछ? ल भनिदिनुहोस् तपाईँहरू, पाउँछ? पाउँछ भने म त्यो टुडी खेलमा 4 आना लिएर मोबाइल पसल खोल्नु गर्छु, मलाई देऊ नि त त्यसो भए। अनि नेपाल सरकारको जग्गा ल्याम ल्याम हबटेर बस्ने, अनि त्यसलाई चाहिँ टर सर भत्काउँदाखेरि कुलमानको विरोध गर्नेलाई चाहिँ एक डोको लगाएर घाँस हाल्नु पर्ने होइन भने मलाई पनि देऊ न, ल ल देऊ।
तर मानवता देखिएन नि, मान्छे बसिरहेको ठाउँमा
मानवता चाहिँ के देख्ने? अनि बसिरहेको मान्छेलाई मलाई पनि भनिदिन्छु नि त, ल मानवता नदेखाउनुहोस् ल।
होइन, मान्छेले सामान समेत झिक्न पाएको छैन।
ल झिक्न पाउँछ भने यो तपाईँहरूको त्यो मिडियाको हावा कुरा, ए 24 घन्टाको टाइम दिन्छ, किन दिँदैन? कुलमान दाई दानव हो भने कुलमान दाई जस्तो भगवान्ले त्यस्तो गर्छ?
हेटौडामा त
15 दिनको टाइम दिएको छ अरे यहाँ, खबरदार, 15 दिनको टाइम दिएको छ अरे है।
होइन, हेटौडामा हेर्नुहोस् त,
यो औँला दिँदा डुडुल्को दिने, डुडुल्को दिँदाखेरि ज्यान निले मान्छे छ नेपालीहरू, हामीलाई थाहा छैन।
तर हेटौडामा त त्यहाँ देखिएन नि, मानवता देखाएन मन्त्रीले आफ्नो नैतिकता देखाएन।
त्यो त ए यार फोकटमा खाइराख्नु पाएको छ, बस्नु पाइराखेको छ, भाडा तिर्नु परिरहेको छैन, अनि जात हो भनेर लखेट्न आएपछि त मानव त कहाँ हुन्छ त त्यहाँ? ऊ पनि त जानु पऱ्यो नि त, कुम्लो कुटुलो बोकेर व्यवस्थापन गर्नु पऱ्यो नि त। मान्छेले 3 घन्टाभित्र कोठा खाली गर्नु सक्छ यहाँ काठमाडौँमा, उसले चाहिँ क्या त्यो 15 दिनमा चाहिँ के चाहिँ गर्ने? 15 दिन त घर बनाउनु भ्याउँछ क्या, एउटा जग्गा लिएर घर बनाएर बस्नु भ्याउँछ। फोकटको चिजमा खानु पाइराखेको छ, बस्नु पाइराखेको छ, अनि कुलमानले अन्याय गरेर अत्याचार गरेर विकासको नाममा विनाश हुनु पर्दैन, किन विनाश हुने ठाउँमा गयो बसेको त? त्यसो भए तपाईँलाई लाजिमपाटको त्यो माथि चक्रपथ चोकबाट यहाँ लैनचोरमा आउँदाखेरि साइकल पनि जाम पर्ने ठाउँ थियो, बुझ्नुभएको छ? कस्तो कोर एरिया थियो त्यो होइन? जुन ठाउँमा चाहिँ तपाईँको एक आना जग्गा पनि करोडौँ मूल्य पर्ने हो कि होइन? त्यस्तो ठाउँ अहिले 10 चक्के गाडी 3टा छिर्ने बाटो बनाएको छ कि छैन? त्यो बेलामा कस्तो भयो होला त्यहाँको मान्छे, कति चिल्ली बिल्ली कति रोयो होला क्या? त्यो गर्ने मान्छे चाहिँ बहादुर हो कि होइन त्यो बेलामा होइन? तर माओवादी कालमा पनि गएको छ नि, राम्रो कामलाई त हामीले सलाम भनेको छ नि। आज त्यो जब त्यहाँनिर त्यत्रो चाहिँ त्यो खुल्ला सडकमा मान्छेलाई त यहाँ मैले उहीँतिर पनि देखाएको छु होइन, पिच रोडमा यिनीहरूलाई दिएर रोडै छेकेर बिचैमा घर बनाइदिन्छु भने यसरी क्या छैन, त्यसै गर्न यस्ता मान्छे पनि छ भने। अनि
तपाईँ जस्तो स्वतन्त्र मान्छेले एउटा नागरिकको आवाज बोलिदिनु पर्ने, तर मन्त्रीको सपोर्ट गरेको जस्तो देखियो।
एउटा नागरिकको आँसु पुछ्नुपर्ने अजय श्रेष्ठ जो स्वतन्त्र हो नि, पार्टीगत जस्तो देखियो। अब अजय श्रेष्ठलाई भोलि राजसभामा गयो भने साँच्चीकै जनताको आँसु, गरिबको आँसु, पीडाहरू बोलिदिन्छ भनेर विश्वास गर्ने बाटो देखियो त?
भोटको लागि मेरो आफ्नो स्वाभिमान बेचौँ, स्वाभिमानै बेचौँ, सबै सघाउँ म भोटको लागि?
भोटको लागि होइन।
चाहिएन मलाई तपाईँको भोट। तपाईँहरू नेपाल सरकारको मापदण्ड अनुसार बस्नुहोस्, मैले जस्तो भाडा कर तिरेर बस्नुहोस्, आफ्नो नामको लाल पूर्जामा बस्नुहोस्। नेपाल सरकारको चाहना चिटिक्क चटक्क परेको ठाउँ छ, त्यहाँ गएर हडपेर बस्ने चाहिँ राम्रो हो। उसको लागि चाहिँ नबोलिदिनु पर्ने हो? मेरो प्रश्न तपाईँलाई, नबोलिदिनु पर्ने हो? त्यही गरे हो हिजोको सरकारले। यहाँ भन्नुहोस्।
त्यसो भए तपाईँलाई प्रश्न, अहिले तपाईँ राजसभा प्रवेश गर्ने पनि भएको छैन, उम्मेदवार उठेको पनि, तर पनि हेर्नुहोस् त भोटको लागि भनेर दम्ब देखाउँदै गर्दा तपाईँ उम्मेदवार उठ्दै हुनुहुन्छ।
छैन हो, तपाईँले लगेको कुरामा यसरी बढेको चिजलाई चिर्नुपर्छ क्या। भोलि उम्मेदवार उठ्दै गर्दाखेरि त्यो खालको भोट नआओस् क्या, चाहिएन क्या। हार स्वीकार छ बरु, हार गरिब जनता कसरी हुने?
गरिब जनताको भोट तपाईँलाई चाहियो।
फोकटमा बस्ने, आफू नतिर्ने, त्यही सटरलाई हामी लाख रुपियाँ तिरेर बस्नुपर्ने, त्यही सटरमा आएर फोकट्याहरू बस्नुपर्ने, त्यो चाहिँ गरिब जनता भनेर हिँड्ने। तपाईँले कस्तो खालको सेन्टिमेन्ट्स लगाउनु भएको यो कुरा?
अहिले जसरी
त्यसो भए मलाई दिनुहोस् न त, म चाहिँ किन तिर्ने 1 लाख? मेरो पाटाबारी लगेर पैसा सबै सिद्धिसकेको छ, गाउँ बेचिसकेको छ। यहाँ धेरै मान्छेहरूले बिचरा सटरको भाडा पनि तिर्नुपर्ने, अनि यतापट्टि नेपाल सरकारलाई कर पनि तिर्नुपर्ने। अब जानेको लागि चाहिँ पुच्छरै निमटेर केही पनि नराख्ने। अर्को चाहिँ तपाईँको औँला दिँदा जिउ निल्ने, जिउ दिँदा सिँगै संसार निल्ने मान्छेहरूलाई चाहिँ अनि तपाईँको बिचरा भनेर राख्ने। त्यस कारण मापदण्ड अनुसार सबै बसौँ न, गरिब र धनी भन्ने कुरै हुँदैन नि यार।
तपाईँ जस्तो व्यक्तिलाई नेपालको कुनै पनि जिम्मेवार पद दियो भने त काठमाडौँभरिको सुकुम्बासी बस्तीमा डोजर चल्ने रहेछ, काठमाडौँका गरिब जनताको आँसुमा तपाईँहरूले त पौडी खेल्नु हुँदो रहेछ। यो कुरा त प्रश्न देखियो नि।
बडो रहर लागेछ मलाई, बडो रहर लागेछ यो कुरामा। म यति जुझ्न लड्न मन लाग्छ मलाई। म वास्तवमा मान्छेले मलाई एकचोटि सेकेन्ड बालेनको ट्याग पनि दिएको थियो होइन। म चाहिँ काम गरेर देखाउनु मलाई मन लाग्छ। बालेनले धेरै कामहरू अधुरो छोडेको छ यहाँ। यसपालिको चाहिँ म मेयरबाट उठाउँ कि भन्ने पनि लागेको छ क्या। जितोस् नजितोस् आफ्नो कुरा छ, तर त्यो अधुरो कामहरूलाई पुरा गर्ने मेरो ठुलो इच्छा छ होइन। साँच्चीकै बालेन हिजो फिल्डमा गएन क्या, अजय श्रेष्ठ चाहिँ फिल्डमा जान्छ क्या। मर्नु पऱ्यो भने जनताको हातबाट मर्छु नि म, फिल्डमा जान्छु कि म सिधा सिधा प्रश्न गर्छु कि यहाँ हुकुमबासी चाहिँ कसरी सुकुम्बासी भयो त? ल तिनका तिन पुस्तेमा खोज्छु क्या, गाउँमा के रहेछ यिनीहरूलाई खोज्दै ल्याउनुहोस् त। यत्रो यत्रो सुनको साङ्ला लाएर बसेको छ, त्यो भाडामा लाएर बसेको छ, कसरी भयो सुकुम्बासी? रियल्ली सुकुम्बासी चाहिँ बोरा ओछ्याएर सुतिरहेको छ बिचरा यहाँ छैन, त्यसो चाहिँ काहीँ पनि केही पनि, बुझ्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि बालेनले त सुरुमा मात्रै गर्ने हो, एक दुईचोटि गर्ने, लैदेऊ भाइ कालो चस्मा लाउने, अर्डर गरिदियो, डोजर गएको छ कि छैन, के के हङ्गामा भयो, फोन पनि उठाउँदा, यो यस्तो होइन क्या। हामीले चाहेको चाहिँ कामको स्टाइल चाहिँ त्यही हो। तर बालेन जस्तो मान्छे सल्लाहकारमा राखेर, उहाँभन्दा खतरा मान्छे सल्लाहकारमा राखेर अजय श्रेष्ठ मेयर भयो भने चाहिँ पुरा काठमाडौँको सपना पुरा हुन्छ। याद गर्नुहोस्,
होइन, अजय श्रेष्ठलाई बन्ने रहर के के छ? मेयर बन्ने रहर पनि छ, मन्त्री बन्ने रहर पनि छ।
मल्टी सिस्टम, multi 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 Ajay श्रेष्ठले सब दौडाइन्छ।
होइन, मिडियामा बोल्दैमा मल्टी भइन्छ।
काम गरेर देखाउँछु भनेको छु नि यार, त्यो त काम गरेर मिडियामा बोलेर त तपाईँले म भित्र भएको भिजन थाहा। हिजो बालेन तपाईँलाई कस्तो थाहा थियो? रवि लामिछाने कस्तो थाहा थियो? मिडियामा बोलेर आएको हो नि त, मिडियाको सरकार हो भाइ अहिले। हिजो 2023 र 24 को जेनजी आन्दोलनमा तपाईँहरूको मिडियाको कत्रो ठुलो हात छ त। ल फलाना गते फलाना आन्दोलन हुँदैछ भने मैले टिकटक लगाएर सबै त्यो हेरेर आएको हो नि त। त्यही मिडियाले बनाएको पनि मिडिया एक नम्बरमा छ हेर्नुहोस्।
तर यसरी हेर्ने हो भने त अजय श्रेष्ठलाई जसरी ठुलो अपेक्षा छ नि राजसभा प्रवेश गर्ने, उम्मेदवार पनि लड्ने, नसके फेरि मेयरको लागि दोस्रो कार्यकालको लागि पनि लड्ने गर्दै गर्दाखेरि अजय श्रेष्ठलाई यस्तो बहुमुखी
यार तपाईँले यस्तो खालको कन्ट्रोभर्सी ल्याउनु कुरा नगर्नुहोस् मलाई।
सुन्नुहोस् न, बहुमुखी प्रतिभा भएको नभइकन बहुमुखी आकाङ्क्षा भएको अजय श्रेष्ठलाई राजसभाले कसरी स्वीकार?
मल्टी सिस्टमको अजय श्रेष्ठ गृह मन्त्रालय चलाउनु पनि रेडी छ, मेयर चलाउनु पनि रेडी छ, स्वास्थ्य मन्त्रीदेखि के के मन्त्री दिनुहुन्छ सबै कुरा चलाउनु रेडी भएको अजय श्रेष्ठ हो क्या। एउटा विधामा मात्र आएको होइन क्या। सल्लाहकारहरू खतरा खतरा राख्छु नि यार, मापदण्ड कानुनी विधिहरू राखेर काम गर्छु नि म, हात दायाँ बायाँ चलाएर काम गर्ने मान्छे हो क्या म, बुझ्नु भएको छ नि। त्यस कारणले तपाईँले के चाहिँ जिम्मा दिनुहुन्छ त्यो पूर्ण रूपमा 100% पुरा गरेर देखाइदिन्छ अजय श्रेष्ठले, सिधै कुरा।
यो राजसभाको प्रवेशपछि होइन, सुन्नुहोस्, राजसभा प्रवेश गरिसकेपछि अजय श्रेष्ठले कुन ठाउँबाट उम्मेदवार अर्थात् चुनाव लड्दैछ?
राजसभाको प्रवेशपछि अब चुनावै लड्नु भनेर आएको त होइन, फेरि तपाईँहरूले यहाँ चाहिँ फेरि मलाई यो अवसरवादी रहेछ भन्छ, राजसभाबाट चुनाव लड्नलाई यसले फेरि चाहिँ यसो यसो गरेछ भन्ला होइन। तर यसो भएर बस्ने हो क्या फर्ममा आएमा चाहिँ लडिहाल्ने हो होइन, तर ले भनेर हिँड्ने मान्छे चाहिँ होइन म, चाहिँदैन मलाई होइन। तर त्यो चाहिँ जनताले मागे अनुसार कथाले माग्छ नि, कथाले मागेपछि दिने चिजहरू हो क्या। भोलि सिन्धुपाल्चोकले माग्दाखेरि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लिसङको पाखरले माग्दाखेरि अजय श्रेष्ठ त्यहाँबाट पनि आउन सक्छु 1 नम्बर क्षेत्रबाट। होइन अजय श्रेष्ठ काठमाडौँबाट आए गगनको क्षेत्रबाट आउनुपर्छ, त्यहाँबाट पनि आउनु रेडी छु। ए अजय श्रेष्ठलाई प्रचण्डको क्षेत्रमा पठाउने त्यहाँ पनि रेडी छु, जहाँ भने त्यहीँबाट रेडी छु। होइन अजय श्रेष्ठ उठ्दैन रे, साधारण सदस्य मात्रै बस्छ रे, तपाईँ यसपालि त्यो पनि रेडी छु म।
के अहिले रासपा प्रवेश गर्ने सबैजना चाहिँ ठुला ठुला व्यक्ति, भिआइपी व्यक्ति, लोकप्रिय व्यक्तिहरू आइरहेको अवस्था छ, जसले रासपा प्रवेश गर्नु बित्तिकै टिकट पाउने चर्चा छ। हेर्ने हो भने ओखलढुङ्गामा पूर्व एआइजी पनि तयारी अवस्थामा देखिएको छ।
ओहो,
अब उहाँहरू चाहिँ पार्टी प्रवेश गर्न बित्तिकै उम्मेद्वारको लागि योग्य हुने, अझै शेष भएन भने के हुन्छ?
अब त्यो कुरा चाहिँ अयोग्य या हुँ भन्ने कुरा चाहिँ अब यो उहाँहरूलाई छोडिदिनु पर्ने कुरा हो होइन। अब जनताको मनोकाङ्क्षी अनुसार जाने कुराहरू हो होइन। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ समय आउँदाखेरि होइन, अब योग्य र अयोग्य भन्ने कुरा त त्यहीँनिरबाट पनि पुष्टि हुन्छ होइन। अब अहिले हामीले यो कुरालाई यहीँ फाइनल गर्ने कुरा चाहिँ छैन। अब यो कुरा चाहिँ हामी भोलि टाइम परेको अवस्थामा चाहिँ अजय श्रेष्ठ हरेक ठाउँमा योग्य छ भनेर म देखाउँछु, त्यही हो।
भनेपछि जति बेला पनि जुनसुकै अवस्थामा पनि दिएको जिम्मेवारी पार्टीले दियो भने वहन गर्न तयार छ।
सबैभन्दा मेरो इच्छा मैले मात्रै बनाउने होइन, म एकजनाले चाहिँ 77 जिल्लामा यस्तो खालको मोटिभेट चलाउँछु कि त्यो एक नम्बरको पार्टी कसरी चलाउने भन्ने खालको चाहिँ म एकदमै स्पिकर भएर जान्छु। पहिला चाहिँ म एकजनाले मात्रै जितेर हुनेवाला होइन, त्यहाँ उठेका रासपाका सबैले जित्नुपर्छ भन्ने हो। नभए कसरी बहुमत आउँछ त? बहुमत त ल्याउनु परेन भने। त्यही भएर अजय श्रेष्ठको चाहिँ लाखौँले कुरा सुन्छ नि त। अनि हरेक चोकमा, टोलमा, गाउँमा अजय श्रेष्ठले गएर मजाले मोटिभेसन गरेर त्यहाँमा चाहिँ एउटा स्पिकरको रूपमा चाहिँ खडा भएर सबै एकीकृत हुन चाहिँ आह्वान गर्छ।
यो चुनाव अगाडि नै तपाईँको सभापति भोलि पार्टी प्रवेश गरिसकेपछि मान्नुहुने सभापति रवि लामिछानेलाई चुनाव अगाडि छुट्नुहुन्छ कि हुन्न, के छ कि?
तपाईँले मैले अस्ति पनि भनेको छु, एउटा टुर्नामेन्ट भएको छ, गेम चलिरहेको छ दुईतिर, एकातिरको मान्छे एकदम खराब पनि छ, खराबले खराब आचरणहरू देखाइराखेको छ र उसले के भन्यो भने यतापट्टिको चाहिँ तेरो गोल पोस्टमा चाहिँ गोलकिपर नराख, हुँदैन, यो गोलकिपर एउटा 11 जना खेलाडी भन्दा यो गोलकिपर चाहिँ एकदम खतरा छ, यो गोलकिपर नराखिकन चाहिँ हामी फुटबल हान्छौँ भनेर त्यो गोलकिपरलाई निमठेर चाहिँ जेलभित्र हालिदिए जस्तो क्या। अब यिनीहरूले यहाँ फुटबल खेल्दैछ भने त्यो साय हुन्छ? एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसलाई जेलभित्र राखेर यिनीहरू तिनजना लडेर हुन्छ त? त्यस कारणले यो गोलकिपर बिनाको गोल हुँदैन। यसको लागि चाहिँ आम दर्शकहरू चाहिँ फिल्डमा उत्रिन्छ भनेको मतलब हामी जस्तो मान्छे फिल्डमा उत्रेर यो अन्याय र अत्याचार भएको छ, यो गोलकिपरलाई यहाँ गोलकिपर राखेर मात्रै तैँले गोल हान्नु पाउँछस् भन्ने हाम्रो आह्वान हो। र यो चुनाव अगाडि कुनै हालतमा पनि रवि लामिछाने निस्किनुपर्छ। रवि लामिछानेको फाइल अहिले बनेको जेनजी सरकारले तानेर ल्याउनुपर्छ। जुन प्रतिवेदन छ नि उहाँलाई लगाएको मुद्दा, त्यो प्रतिवेदनलाई ट्रान्सपेरेन्सी हिसाबले हेर्नुपर्छ कि रवि लामिछानेलाई चाहिँ साँच्चीकै प्रतिशोधले थन्क्याएको रहेछ कि जनताले लगाएको आरोप मात्रै रहेछ। यदि आरोप मात्रै रहेछ भने उहाँलाई अर्को 5वटा मुद्दा थप्नुपर्छ भने थपेर भित्र हालिदिनुहोस्, होइन भने एउटा आयोग, शक्तिशाली आयोग गठन गरेर रवि लामिछानेलाई अन the spot 3 दिनभित्र यो आयोगबाट छानबिन गरेर निकाल्नुपर्छ, न्यायालयबाट निकाल्नै पर्दैन।
मेरो अन्तिम प्रश्न, फागुनमा चुनाव हुँदैछ तर रवि लामिछाने चुनाव अगाडि छुट्ने सम्भावना एकदमै कम छ, न्यून छ। तपाईँ निर्वाचनमा जाँदै गर्दा सेनापति बिनाको सिपाहीले कसरी जित्ला भन्ने आधारहरू यो प्रश्न पनि त छ नि। अहिलेसम्म रासपाले त रविको टाउकै देखाएर त जनताको मन जितिरहेको छ। रवि छुटेनन् भने तपाईँहरू कसरी जित्नुहुन्छ?
अझ यो अजय श्रेष्ठ जन्मेको पनि रवि बिना जन्मेको हो क्या। म रवि दाई चाहिँ साँच्चीकै बाहिर थियो, रवि लामिछानेज्यू आफ्नो पार्टी चला भए साँच्चीकै म यतिखेर पार्टीमा प्रवेश गर्दैन थियो, म स्वतन्त्र भएर बस्थेँ होला होइन, बरु स्वतन्त्र भएर बस्थ्यो होला, के गर्नु पर्थ्यो होला होइन। तर रवि दाईको अभावले गर्दाखेरि म अजय श्रेष्ठ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको हो। म अर्को एउटा रविको रूपमा पनि लिन सक्छु, उहाँले बोकेको मिसन भिजन एजेन्डा म आफू पनि लिएर हिँड्न सक्छु र त्यस कारणले म मात्रै होइन, आज लाखौँ रवि विचार भएको चाहिँ आइसकेको छ। जुन दिनदेखि रवि दाई चाहिँ जेलमा पर्यो त्यो दिनदेखि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुरै घन्टीमय भएको यो सेम्पेथीले गर्दा पनि एकदम क्रेज म्याक्सिमम बढेको, हामी जस्तो लाखौँ युवाहरू त्यहाँ भएको कारणले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। रवि दाई भित्रै भए पनि उहाँको बहुमत आउने पक्का छ जस्तो मलाई लाग्छ होइन। होइन भने भित्र बसेर लड्ने भन्ने कल्पना त मैले अलिक कम गरेको छु होइन। अब यिनीहरूलाई एउटा चाहिँ के हो भने जताबाट पनि सक्दैन कि चारतिरबाट जनताको एट्याक भइसकेपछि यिनीहरूले चाहिँ रविलाई मात्रै थुनेर ल्याएर चाहिँ हाम्रो अब सर्वश्रेष्ठ हाम्रै बहुमत ल्याउँछु भन्ने कल्पना चाहिँ निकालिदियो हुन्छ। हेर्नुहोस्, यसै कारण
अहिले रवि लामिछानेलाई भेट्नको लागि नख्खु जानेको भिडहरू कस्तो भिडहरू गइरहेका छन्?
हो।
होइन यो देश बनाउने होइन, हाम्रो सुदन गुरुङ भाइ होइन, उहाँ जानुभएको रहेछ, उहाँबाट आउनुभयो। जे होस् गो ऋषि धमलाजी, त्यसपछि ऋषि धमलाजी त पत्रकार साथी गइरहनुहुन्छ। अनि मैले अर्को हाम्रो खगेन्द्र सुनार एकदम स्पष्ट वक्ता क्या, उहाँको म एकदमै फ्यान हुँ हाम्रो खगेन्द्र सुनार होइन, मलाई मनपर्छ उहाँको व्यक्तित्वहरू, उहाँले दिएको एकदमै कमान्डिङ भोइस छ नि, उहाँहरू सबै जानु भएको छ। जे होस् म पहिला गएँ, त्यसपछि जानेको लहरहरू अहिले यति धेरै मैले देखिराखेको छु होइन। जे होस् एकदमै अब छिट्टो न्याय पाउनुहुन्छ, अब एकदम प्रेसर पर्छ यो अहिलेको सरकारलाई, नभए हामी जुरुक्कै एकचोटि उठ्नु पनि पर्छ एकचोटि।
हस्ताक्षर गर्नको लागि कलाकारलाई पहिलो प्राथमिकता दिएर राजसभाले विज्ञापन गरेर हस्ताक्षर अभियान अगाडि बढायो र झन्डै 40 लाखभन्दा माथि हस्ताक्षर ल्यायो।
हो
तर अहिले कुनै पनि कलाकारहरू नख्खु चाहिँ गएको जस्तो देखिएन, के कलाकारको अभाव भएको राजसभालाई?
यो नेपालको कलाकार चाहिँ म पनि 20 वर्ष कलाकार हो, यहाँ केही पनि चाहिँ त्यो कलाकारले अलिकति ठाउँमा पुर्याउँदैन भनेर त्यो कलाकारितालाई छोडेको, कलाकारिताको सम्मान छ होइन। तर यो हलिउड होइन, बलिउड होइन, यहाँ एउटा कलाकारले बिहान बेलुकाको छाकरोटी काट्नु पनि एकदम गाह्रो छ। अनि फेरि उहाँलाई के डर छ भने ए पार्टीको कुरा गरेपछि स्वाभिमान बिग्रेर म त सेलिब्रेटी हो, खतरै म सेलिब्रेटी हो, मेरो त अब बर्बादै हुन्छु टाइपको क्या होइन। यो चाहिँ कहाँ लागु हुन्छ भने अमेरिका र इन्डियामा लागु हुन्छ क्या। नेपालको कलाकारहरू त देश तिम्रो गतिलो भए पो कलाकारले राम्रो गतिलो पाउनु होइन, त्यसपछि उहाँको इमान र प्रेस्टिज पर्नु, देश चाहिँ खतम छ। अनि देशको लागि चाहिँ कलाकारले बोलिदिनु हुँदैन भने के तातो। मलाई त कसम चाहिँ भन्यो भने यहाँ विवाद पर्छ कलाकारसँग होइन। म आफै 20 वर्ष कलाकार गरेर आएको मान्छे हो क्या, आज देशको लागि कसरी लडिरहेको छ? पहिला देश बनाऊ अनि कलाकारिता बन्छ नि यहाँ यार। अब तपाईँले बनाएको फिल्म हेरिदिने मान्छे छैन कोही पनि भनेपछि तपाईँको त्यो कलाकारिताको के को ऊ भने के? यहाँ कलाकार त सेलिब्रेटी टाइप हुनुपर्छ, सेलिब्रेटी त तपाईँको दुर्लभ हुनुपर्छ, सेलिब्रेटी त बाटोमा भेट्नै हुन्न हामीले। हेर्नुहोस् त सलमान खानको क्रेज कस्तो छ त्यहाँ इन्डियामा, उहाँ त भगवान आएको जस्तो ए टाढाबाट देख्दा पनि। नेपालको कलाकार त ऊ यहाँ पनि देखाएको छ त्यो आलु जस्तो क्या, जहाँ पनि देखिरहेको छ। किन यो देशको त्यो अवस्था खराब भएर कलाकारको अवस्था पनि खराब भयो। त्यस कारणले कलाकारलाई तपाईँले यो बिचमा क्रस हुन्छ। कलाकारहरूलाई म के भन्न चाहन्छु भने यो देश तपाईँको हाम्रो सबैको हो होइन, हामी लडेर पहिला देश राम्रो बनाऊ अनि कलाकारिता राम्रो बनाउला।
होइन, तपाईँ 20 वर्ष लामो समय कलाकारितामा आफ्नो लगनशील भनौँ अर्थात् आफ्नो योगदान छ। अहिले जसरी कलाकार भनौँ एउटा हास्य कलाकारले युक्रेनलाई ध्वस्त बनाएको आरोप लाग्छ, भोलि अजय श्रेष्ठलाई जिम्मेवारी दियो भने दोस्रो युक्रेन नेपाललाई बनाउने त होइन अजय श्रेष्ठ?
यसको यस्तो हुन्छ क्या, तपाईँको एकचोटि धुर्मुसज्यू पनि आज कहाँ पीडामा हुनुहुन्छ नि होइन, उहाँ कलाकार एकचोटि राष्ट्रपति पनि बनाइदिने भन्यो, के अरे एकचोटि प्रधानमन्त्री बनायो, अर्कोले बुढीलाई नै उहाँको श्रीमतीलाई पनि राष्ट्रपति बनाइदिने के के भनेको थियो नि। आज के मान्छे महत्त्वाकाङ्क्षी भएपछि त्यस्तो हुन्छ क्या, सानो काम सक्सेस भयो त्यसो ए पछि त देशै बनाउँछु भन्ने भयो नि। एउटा कुरा के भन्छ, सबैको तौर तरिका सबै कुरा चाहिन्छ क्या। मैले कलाकारिताको क पनि काहीँ पनि छुवाएको छैन, तपाईँलाई मैले भनेपछि थाहा पाएको क्या, कतिले मलाई चिन्नु पनि हुन्न पछिल्लो चोटिमा होइन।
हो,
त्यसकारण त्यो कलाकारितालाई ल्याएर यो राजनीतिमा मैले जोडेकै होइन क्या। पपुलारिटी र सेलिब्रिटी र मोटिभेसन गर्ने त्यो फरक किता हो क्या। अहिले अजय श्रेष्ठको ठाउँमा चाहिँ खतरा राजेश हमाललाई ल्याएर उठाइदिनुहोस्, राजेश हमालले नजित्नु सक्छ क्या। राजेश हमालले फिल्म खेलेर हिट भएको हो नि त, त्यहाँ जनताको पीडा बोलेर त भएको होइन नि त। म त आज जति पनि मेरो तपाईँको भिडियो कुद्छ नि त, म त जनताको पीडा बोलेर जनताको स्पिकर भएर आएपछि नै तपाईँको भिडियो कुदेको हो नि त। नभए मेरो चाहिँ 10,000 लाख जाने ठाउँमा त 5,000ले मात्रै हेर्थ्यो होला नि त। लाख किन गयो त भन्दाखेरि उहाँहरूको बोली मैले बोलेँ र दुवैजनाको पीडा सेम भयो क्या यहाँ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ भोट गर्नु पर्यो भने अजय श्रेष्ठलाई चाहिँ भोट गर्छ क्या, यतापट्टिको सेलिब्रेटीले चाहिँ नगर्नु सक्छ क्या। त्यस कारणले सेलिब्रेटी र यो जुन खालको अहिलेको यो चुनावी प्रक्रियामा जुन छ नि, यो एकदम फरक छ क्या।
त्यसो भए
राजनीतिक र सेलिब्रेटी फरक छ।
रविलाई रवि नाम होइन ब्रान्ड भन्छ, अब अजय श्रेष्ठ चाहिँ नाम हो कि विचार हो?
त्यो अजय श्रेष्ठ भन्ने त नाम हो नि,
विचार होइन, तपाईँ अहिले बोलिराख्नु भएको तपाईँको विचार।
अजय श्रेष्ठ त एउटा नाम भयो नि त। विचार त अजय श्रेष्ठभित्र भएको विचार हो नि, विचारको पछि लाग्नु पर्यो सबैजना।
अहिले तपाईँलाई कसरी चिन्ने, नामले चिन्ने कि विचारले चिन्ने?
त्यो त नामबाट चाहिँ संसारलाई दिएको। अब केपी ओलीलाई केबाट चिन्ने त, शेरबहादुर देउवालाई केबाट चिन्ने त?
उहाँको त नेता भनेर चिनिने, उहाँको योगदान चिन्ने।
हो, अनि नाम त चाहियो नि त। अब तपाईँलाई के भनेर चिन्ने त? त्यो त नामको अगाडि नाम त मान्छे बालेनलाई के भनेर चिन्ने त, रविलाई के भनेर चिन्ने र?
बालेनको भिजन चिन्छ
हो, रविको पनि भिजन चिन्ने हो क्या। अनि रविलाई बोलाउनु त भिजन भनेर बोलाउनु त भएन, रवि भनेर बोलाउनु पर्यो, नाम त चाहिएन।
होइन, अजय श्रेष्ठलाई चाहिँ के चिन्ने भन्ने?
अजय श्रेष्ठलाई पनि अब देश बनाउने भिजन भएको मान्छे नै हो होइन। अब जस्तो अब यस्तो हो, अब तपाईँ ठुलो कुरा गऱ्यो भने चाहिँ यहाँ फेरि भिडियो कुदाउन थाल्छ होइन, त्यो काम गरेर देखाउने पात्र हो अजय श्रेष्ठ चाहिँ। अजय श्रेष्ठको एउटै किताब चाहिँ के छ भनेदेखि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी, यो पाँचवटा मूल एजेन्डालाई बोकेर हिँड्छ। जुन घरमा तपाईँको चाहिँ ग्यास सकिन्छ, जुन घरमा चाहिँ बच्चाको फी पेन्डिङ हुन्छ, जुन घरमा औषधि खाने पैसा हुँदैन, त्यसपछि त्यो घरमा चाहिँ विद्रोह सुरु हुन्छ, बुढाबुढीको चाहिँ डिभोर्सको प्रक्रिया सुरु हुन्छ। त्यसै गरी अर्थतन्त्र भएन, अर्थतन्त्र भएन भने देश चाहिँ के हुन्छ भने गृहयुद्धमा जान्छ क्या। त्यस्तै यो नेपाल भएको कारण त्यो हो। यहाँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा नहुँदाखेरि यो देश भोकमरीमा जानु प्रबल सम्भावना छ। यो चिजलाई ठ्याक्क मिलाएर अध्यक्षले लगायत सम्पूर्णले क्या हामी सबै नेपाल बनाउनेले मिलाएर राख्यौँ भने देश समृद्ध बनाउनलाई ठ्याक्कै 4 देखि 5 वर्ष हरेक मैले तपाईँहरूलाई भनि नै राखेको हुन्छु।
ठिक छ, तपाईँको विचार कहिले पनि नमलोस् र जसरी अहिले अनुहारमा चमक देखेको छ, सम्भवतः नेपालीले त्यस्तै उज्यालो नेपाल देख्ने ठुलो अपेक्षा गरेको छ। तपाईँको योगदान रहोस्। समय समाजको लागि धन्यवाद।